सरकारबाट करिब 45 अर्ब रुपियाँ भुक्तानी गर्नुपर्ने भए पनि अहिलेसम्म निर्माण व्यवसायीहरूले भुक्तानी पाएका छैनन्। करिब 2000 बढी सक्रिय व्यवसायीहरूले सरकारबाट भुक्तानी नपाउँदा व्यवसायसँग जोडिएर काम गर्ने हजारौं प्राविधिक र मजदुर पनि प्रभावित छन्। भुक्तानीका लागि निर्माण व्यवसायीहरूले सरकार, मातहतका निकाय र राजनीतिक दलहरूलाई ताकेता गरिरहेका छन्। तर भुक्तानीको प्रतिबद्धता जनाएको सरकारले छिटफुट बाहेक भुक्तानी गर्न सकेको छैन। शिथिल अवस्थामा रहेको निर्माण क्षेत्र पछिल्लो बाढी पहिरोका कारण थप मारमा परेको छ। त्यसमाथि दशैंमा प्रविधि र मजदुरलाई तलब भत्ता समेत दिन नसक्ने अवस्थामा व्यवसायीहरू रहेको गुनासो छ।
अब यसै गरी चाहिँ भुक्तानी हुन सकेन भनेदेखि निर्माण व्यवसायीको मात्रै होइन, यसले एउटा चाहिँ चेन इफेक्टै पार्छ। जस्तो निर्माण व्यवसायीले भुक्तानी नपाउने बित्तिकै यसमा चाहिँ सिमेन्ट फ्याक्ट्री, डन्डी फ्याक्ट्री, क्रसरवालाहरू भए भनौँ न, निर्माणसँग रिलेटेड निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरू, त्यसपछि चाहिँ मजदुरहरू, यसमा चाहिँ आश्रित जनशक्तिहरू र स्वयं निर्माण व्यवसायीहरू पनि त्यो पर्ने हुनाले देशको चाहिँ धेरै एउटा ठुलो जमात चाहिँ यो चाहिँ पीडाबाट गुज्रिनु पर्ने अवस्था छ।
निर्माण व्यवसायीहरूले सरकार बनेको 2 महिना पूरा हुँदा पनि भुक्तानी नपाएको भन्दै सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। नेपाल निर्माण व्यवसाय महासंघले रकम भुक्तानीको लागि प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मलाई समेत ध्यान आकर्षण गराइसकेको छ। तर सरकार भने निर्माण व्यवसायीहरूको भुक्तानी निरन्तर भइरहेको बताएको छ।
निर्माण व्यवसायीहरूले सम्पन्न गर्नुभएको कामको भुक्तानी पाउनुपर्छ। मेरो चाहिँ फर्म पोजिसन, मैले चाहिँ सुरुदेखि नै लिएको स्ट्यान्ड यो हो र त्यसका निम्ति हामीले चाहिँ सरकारले त्यो आवश्यक प्रबन्ध समयमै गर्नुपर्छ भन्ने कुरामा जोड दिएको हो र त्यस अनुरूप चाहिँ हामीले केही प्रबन्धहरू गऱ्यौँ पनि। त्यस अन्तर्गत चाहिँ यहाँले चाहिँ करिब 15 अर्ब भन्नुभएको छ। फिगरमा म धेरै छलफल गर्दिनँ, केही तलमाथि होला। 20 अर्ब जति चाहिँ भुक्तानी भएको, हाम्रो आँकडाले 20 अर्ब जति भन्छ, यहाँले 15 अर्ब जति भन्नुभएको छ। 20 अर्ब जतिको चाहिँ भुक्तानी भएको हामी पाउँछौँ।
सरकारले निर्माण व्यवसायलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्ने र अन्य समस्या समाधान गरी सहज रूपमा काम गर्ने वातावरण बनाउने आश्वासन दिए पनि 2 महिनासम्म सम्बोधन नहुँदा निर्माण व्यवसायीहरूमा निराशा छाएको छ। विगतमा दशैंअघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने गरेको थियो, तर यो वर्ष भुक्तानी नदिँदा 15,000 सक्रिय निर्माण व्यवसायी, 20,000 प्राविधिक र लाखौं मजदुरलाई निर्माण व्यवसायीहरूले दशैंको लागि तलब दिन सक्ने अवस्था नभएको निर्माण व्यवसायीहरूले बताएका छन्। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सरकारले विभिन्न निकायबाट 45 अर्ब रुपियाँ भुक्तानी गर्नुपर्ने भए पनि अहिलेसम्म भुक्तानी नपाएको बताए। उनले सरकारले यसरी नै भुक्तानीमा ढिलासुस्ती गरे सशक्त आन्दोलनको बाहेक विकल्प नरहेको चेतावनी दिएका छन्।
हामीले उच्चस्तरीय नेपाल सरकारको विशेष श्रेणीका सचिवज्यूहरूसँग कुरा गर्दाखेरि भुक्तानीको लागि हामी प्रयत्नरत छौँ भनेर चाहिँ एकदम सर्फेसिकल्ली उहाँहरूले भनिराख्नु भएको छ। तर उहाँहरूको भाव अनुसार चाहिँ दसैँ अगाडि उहाँहरूले भुक्तानी दिन नसक्ने हो कि भन्ने देखिन्छ। र यसले गर्दाखेरि त लगभग लगभग निर्माण क्षेत्रमा काम गरिरहेको 15-20 हजार प्राविधिकहरू, 2000 भन्दा बढी सक्रिय निर्माण व्यवसायीहरू र लाखौँको सङ्ख्यामा चाहिँ हाम्रा मजदुरहरू चाहिँ प्रभावित हुन्छ उहाँहरूले।
पछिल्लो समय 89% निर्माण व्यवसायीहरू सडकमा आएको सङ्घको दावी छ। सरकारले समयमा भुक्तानी गर्न नसक्दा व्यवसायीहरूले प्राविधिक, मजदुर र बैंकको किस्ता समेत तिर्न सकेका छैनन्। दशैंअघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिए लाखौं मजदुर प्रविधिले तलब पाउने अवस्था नभएकोले भुक्तानीको व्यवस्था गर्न व्यवसायीहरूले माग गरेका छन्।